दुईटा कुरा हुन्छ, उनीहरूले ल्याएको पुँजीलाई पनि सदुपयोग गर्नु पर्यो, उनीहरूले ल्याएको सिपलाई पनि सदुपयोग गर्नु पर्यो। अनि सरकारले चाहिँ के भन्दाखेरि उद्योग धन्दाहरूमा कल कारखाना खोल्न रोजगारको लागि चाहिँ के भन्दाखेरि एउटा विभिन्न क्षेत्र तोकेर त्यो क्षेत्रमा ल्याएर उनीहरूलाई चाहिँ सेटलमेन्ट गर्नुपर्यो। जस्तो जग्गा नहुनेलाई जग्गा दिएर चाहिँ हामीले सानसानो टुक्रा दिएर घर बनाएर राखिन्छ, त्यस्तै एउटा उद्योग व्यवसाय नहुनेलाई सानसानो उद्योगहरू खोल्न चाहिँ एपार्टमेन्ट जस्तो सानसानो बनाएर एउटा चाहिँ ठुलै एउटा एरियालाई तोकेर त्यो किसिमको त्यसमा चाहिँ उद्योग धन्दा व्यापार बिजनेस उत्पादनहरू होइन, सिपमूलक कार्यक्रमहरूदेखि लिएर विभिन्न जे जे तयार गर्न सकिन्छ नेपालको आफ्नो उद्योगको रूपमा के के स्थापना गरिन्छ त्यो उद्योगहरूलाई त्यस्तो स्थापना गर्नुपर्यो। किन राजा महेन्द्रको पालामा जुन औद्योगिक क्षेत्रहरू स्थापना गरेर उद्योगहरूलाई अगाडि बढाएको थियो, अब अहिले त्योभन्दा तपाईँको कति वर्ष पछाडि हामीले चाहिँ त्योभन्दा द्रुत गतिमा त्योभन्दा ठुल्ठुलो खालको उद्योग धन्दाहरू चाहिँ त्यो खालको औद्योगिक क्षेत्रहरू खोल्नुपर्ने अवस्था छ।
सर्वप्रथम त नेपाल सरकारकै भूमिका हुनुपर्छ, किनभने कुनै व्यक्तिले चाहिँ दिएर हुने जाने केही होइन, होइन? र प्रयत्नशील छ अहिलेको सरकार। हाम्रा चाहिँ जति भएका कल कारखानाहरू सबै चाहिँ बन्द अवस्थामा रहेका छन्, तिनलाई पुनः सञ्चालन गर्नको लागि नेपाल सरकारले पहल गर्दैछ, होइन? यसले गर्दाखेरि म चाहिँ नेपाल सरकारप्रति आभार व्यक्त गर्न चाहन्छु।
उनीहरूलाई रोजगारीको व्यवस्था गर्न, आय आर्जनको व्यवस्था गर्नलाई यो कृषिलाई पहिलो प्राथमिकता दिएर ठाउँ भूगोल हेरेर राज्यले त्यसमा लगानी लगाएर त्यसमा उत्पादनलाई बढी जोड दियो भनेपछि त्यसबाट रोजगारीको सिर्जना हुनसक्छ। किन भनेपछि प्रत्येक उसमा हामी विदेशबाट फलफुल ल्याउँछौँ, सब विषादीयुक्त, हाम्रो यहाँ अर्ग्यानिक फलफुल तरकारी उत्पादन गर्न सक्छौँ, त्यसबाट हाम्रो आय आम्दानी पनि हुन्छ, साथै हाम्रो स्वरोजगार पनि हुन्छ। त्यसो भएको हुनाले राज्यले अहिले आउने बजेटमा पहिलो प्राथमिकता कृषिलाई, पर्यटनलाई, स्वास्थ्य शिक्षामा लगानी गर्यो भनेपछि अनि यो रोजगारको बाटो पनि स्वरोजगारको बाटो पनि सिर्जना हुन्छ। त्यसो भएको हुनाले राज्यले पहिलो प्राथमिकता अब त्यसलाई प्राथमिकता राख्नु पर्यो। र यो जस्तै प्लटिङ छ नि, तराईतिरको खाद्यान्न बाली उब्जाउ हुने क्षेत्र, त्यसलाई प्लटिङलाई बन्द गर्नु पर्यो। कित्ताकाट गर्न बन्द गरेर खण्डीकरण गर्न रोक्यो भनेपछि चक्लाबन्दी गरेर कृषि खेती गर्ने, फलफुल खेती गर्ने, तरकारी खेती गर्ने, भैँसी पालन गर्ने, बङ्गुर पालन गर्ने, बाख्रा पालन गर्ने, मौरी पालन गर्ने तमाम खालका व्यवसायले हाम्रो आम्दानी पनि हुन्छ र हामी स्वच्छ खाना खानेकुरा पनि खान पाउँछौँ।
उद्योगमा ध्यान दिनुपर्छ, कल कारखानाहरू खोल्नुपर्छ। अब सबैलाई उद्योग कल कारखानामा चाहिँ काम लगाएर उत्पादन बढाएर विदेश निर्यात गर्ने काम गर्नुपर्छ। त्यसपछि रोजगार पनि पाउँछ, राष्ट्रिय सम्पत्ति पनि वृद्धि हुन्छ अनि नेपाल धनी हुँदै जान्छ। मुख्य कुरा हामीले बाहिर पठाउनु पर्यो, यहाँ बनाएर बाहिर बिक्री वितरण व्यापार गर्नुपर्छ, विश्व व्यापार गर्नुपर्छ हामीले। अनि हाम्रा नेपालीहरू खर्र यहाँ आउँछन् क्या।
कार्य गर्नको लागि पहिला बजेट चाहियो। बजेट लगानी गर्नको लागि हिजोका चाहिँ नि दलहरूले भ्रष्टाचार गरेर घर थुपारेका पैसाहरू राष्ट्रियकरण गर्नु पर्यो वा राज्यको कोषमा उपलब्धि गराएर त्यही पैसाले नै उद्योग व्यवसाय चलाएर सबैलाई रोजगार दिने।